हेलो एभ्रिवान, आज हामी क्लास 10 को एसईईको एक्सपोनेन्सियल इक्वेसनको प्र्याक्टिस पेजको क्वेसन नम्बर 10.2 को एक्सर्साइज एसईई एक्सर्साइजको 6 नम्बरमा छौँ। An exponential equation is given as एक्सको power थ्रीको power 2 x minus 4 3 x plus 1 plus 27 is zero छ। Find the value of x छ। हाम्रो एक्सको भ्यालु फाइन्ड गर्ने भने चाहिँ हामीले यसमा चाहिँ के लेट गर्छौँ भन्दाखेरि थ्रीको पावर टू एक्स भने चाहिँ यहाँ थ्रीको पावर एक्स छ नि त, भने चाहिँ थ्रीको पावर एक्सलाई चाहिँ लेट गर्छौँ। यसलाई ब्रेकडाउन गऱ्यौँ भने थ्रीको पावर एक्स इन्टु थ्रीको पावर वान भइहाल्यो। यो थ्रीको पावर एक्स भनेको हाम्रो ए भयो, स्क्वायर भइहाल्यो, minus 4 into a into 3 plus 27 is equals to 0 भयो। भनेपछि a square minus 4 3 जा 12 प्लस 27। अब माइनस छ हामीसँग प्लस, अब 27 थ्री टर्म्सलाई फोर टर्म्स ब्रेकडाउन गऱ्यौँ हामीले। A minus 9 a minus 3 is equals to 0 आयो। यो थ्री टर्म्सको फोर टर्म्स चाहिँ मैले यो नबुझाउनुको कारण चाहिँ है, यो फेरि हामीले यो पहिल्यै बुझिसकेका छौँ। यो हाम्रो लगभग लगभग धेरै पार्ट भइसकेको छ, त्यही भएर यसलाई चाहिँ हामीले दोहोऱ्याइरहेर टाइम जान्छ भनेर। यदि हजुरलाई यो थ्री टर्म्सलाई फोर टर्म्स बनाउन आउँदैन भने नि यो चाहिँ पहिला क्यालकुलेटरमा हेरौँ है त। यो सजिलो छ। यसमा कोफिसियन्ट भएको या नभएको हेर्दा पनि हुन्छ। A minus 9 a minus 3 भने चाहिँ नाइन उता जाँदाखेरि माइनस नाइन उता पोजिटिभ भइहाल्यो। ए भयो थ्री, ए भनेको हाम्रो थ्रीको एक्स भयो, नाइन भनेको थ्रीको स्क्वायर, थ्री थ्री काट्यो, एक्स is to two. त्यसै गरी ए is equals to three भयो हाम्रो। ए भनेको थ्री एक्स भयो, थ्री भनेको थ्रीको पावर वान, थ्री थ्री काट्यो, एक्स is to one आयो, टू र वान भइहाल्यो। यो चाहिँ ए भयो। अब ए को एमा है, अब ए को बी सिक्स सकेको, ए सकिएको छैन है। अब बीमा do the both value x satisfy the equation, यसमा सेटिस्फाइड हुन्छ भनेको छ। हामी चेकिङ गर्दैछौँ, एक्सको भ्यालु टू र वान राख्दैछौँ। जस्तै एक्सको भ्यालु टू राख्दाखेरि हामीले त इक्वेसन यसमा राख्ने हो, फोर एक्स छ भने चाहिँ 4 2 minus 6 into टूको power 2 plus 1 plus 32 is 0, 4 square 16 minus 6, 2 plus 3 3, 2 plus 1 3 भएर टूको पावर क्युब भने एट, सिक्स एट जा 48 भयो, plus 32 is zero। अनि हाम्रो यो 16 minus 48 plus 30 plus 32 गर्दाखेरि हाम्रो जेरो भयो भने चाहिँ एक्सको भ्यालु यो टू राख्दाखेरि यो ट्रु हुँदो रहेछ। त्यो चाहिँ अब वान राखौँ, फोरको पावर वान फोर भइहाल्यो, वान प्लस वान टू भयो, टूको square 4, 4 6 24 plus 32 is to 0 भने चाहिँ हामीसँग के आउने भने 4 minus 24 plus 32 गर्दाखेरि 12 आयो। अब यसको भ्यालु चाहिँ के भयो भन्दाखेरि फल्स भयो, यो चाहिँ मिलेन होइन। जस्तै 12 is to zero आयो नि त, यो त फल्स भयो। भनेपछि only the x is equals to 2 satisfy the equation। यो इक्वेसनमा चाहिँ केले मात्रै सेटिस्फाइड गर्छ भने टूले गर्दो रहेछ भनिन्छ है त। त्यसै गरी prove the value of the x obtained by the solving the 4 into x थ्रीको power x plus 1 minus 9 x is equals to 27 also satisfy the equation this। अब यसबाट भ्यालु निकाल्ने अनि यसमा लगेर सेटिस्फाइड गर्ने। अहिलेको जस्तै फोर इन्टु एक्स इन्टु थ्रीको पावर एक्स अनि यो थ्रीको पावर वान भइहाल्यो, माइनस नाइन भनेको थ्रीको स्क्वायर अनि एक्स भनेको is equals 27, थ्रीको पावर एक्स भनेको चाहिँ ए हुने भयो, 4 into a into 3 minus a square is equals to 27 भनेपछि 4 3 जा 12 minus a square is equals to 27, minus 12 minus a square भनेको हाम्रो यो उता जाँदाखेरि पोजिटिभ भयो अनि यो प्लस माइनस भइहाल्यो अनि प्लस 27 भइहाल्यो। भनेपछि a square minus 12 a plus 27 is equals zero, minus भयो, minus plus minus, minus plus minus, nine र थ्री भयो अनि हाम्रो 27, थ्री टर्म्स र फोर टर्म्स बनाए, a minus 9 a minus 3 भइहाल्यो। A minus nine minus nine जाँदा पोजिटिभ भयो, थ्रीको पावर एक्स थ्री स्क्वायर भयो, थ्री थ्री काट्यो, x is equals to 2, a minus 9 a is equals to 3 भयो, ए भनेको थ्रीको power x is equals to थ्रीको power one, x is equals to 1 भयो भने चाहिँ टू र वान आयो। अब यो टूको भ्यालु लगाएर युएसमा हाल्ने भनेपछि यो इक्वेसनमा हाल्दाखेरि टू टू जा फोर, थ्रीको पावर फोर भयो अनि टू प्लस वान भनेको थ्री हुने भयो, थ्रीको क्युब भनेको 27, 4 into 27 plus 27 is equals to zero भयो। भनेपछि 81, 4 into 27 108 plus seven भनेपछि जेरो आयो, जेरो इक्वल टु जेरो, यो ट्रु भयो। अब वान राख्ने हो भने चाहिँ हामीसँग टू इन्टु वान टू, थ्रीको पावर टू भयो अनि वान प्लस वान भनेको टू, फोर थ्रीको स्क्वायर नाइन, फोर नाइन चाहिँ 36 प्लस हाम्रो 27 छ, यसमा 27 छँदैछ। 9 minus 36 plus 27 is equals to zero हुन्छ, जेरो हुन्छ। यसमा चाहिँ हाम्रो दुइटै भ्यालु चाहिँ के गर्यो भन्दाखेरि सेटिस्फाइड भयो। यसमा चाहिँ हामी सी नम्बरमा prove that the value of the x obtained by the this and also satisfied भनेको छ। यसबाट भ्यालु निकाल्ने भने चाहिँ सेभेनको पावर माइनस एक्स भनेको हाम्रो के हुने भयो भन्दाखेरि वान बाई सेभेन एक्स हुने भयो अनि प्लस वान बाई सेभेनको पावर माइनस एक्स, यो नि वान बाई नै हुन्छ, वानको पनि मुनि यो हुन्छ भने चाहिँ यसलाई चाहिँ माथि जाँदा के हुने भयो, पोजिटिभ हुने भयो। अनि 49 इन्टु 49 हाम्रो मल्टिप्लाई हुने भयो 49 इन्टु 49 अनि प्लस 1 गर्छौँ भने चाहिँ 200 ए 2402 भयो। अनि बाई मुनि तल त हाम्रो 49 नै हुने भइहाल्यो। भनेपछि सेभेनको पावर एक्स भनेको हामीले ए मान्यौँ भनेपछि 1 by a plus seven x भनेको ए भइहाल्यो, यो एज it is भइहाल्यो। भनेपछि हाम्रो ए आयो, वान प्लस ए स्क्वायर भनेको is equals to 2402 whole 49 आयो भने चाहिँ ए प्लस 49ले मल्टिप्लाई गर्दा 49 plus 49 a square यो is equals to as it is भइहाल्यो। यो एज it is, यो यता माइनसमा भयो, यो पछाडि गएर प्लस भयो, is equals to zero भयो भने चाहिँ 49 a square minus plus minus minus plus minus भयो हाम्रो। भनेपछि plus 49 is equals to zero भयो। थ्री टर्म्सलाई फोर टर्म्स बनायो, a minus 49 is equals to zero, 49 positive भयो। ए भनेको हाम्रो सेभेन एक्स, 49 सेभेन स्क्वायर भयो, सेभेन सेभेन काट्यो, एक्स is equals to two आयो। त्यसपछि 49 is equals to one उता जाँदा पोजिटिभ भयो, 49 गएर डिभाइड भयो। 49 डिभाइड गर्दाखेरि वान बाई सेभेनको स्क्वायर हुन्छ भने चाहिँ नेगेटिभमा जाने भयो हाम्रो, वान माइनस टू भयो, एक्सको भ्यालु टू आउने भयो। अब यसमा पोजिटिभ र नेगेटिभ आयो, अब यो भ्यालु सेटिस्फाइड गर्नु पऱ्यो भनेपछि टूको पावर एक्समा टू राख्यौँ पहिला हामीले, अनि टूको पावर टू भइहाल्यो, माइनस टूको पावर माइनस टू छ, माइनस अनि माइनस एक्स छ भने चाहिँ यहाँ टू नै आइहाल्यो। भनेपछि टूको पावर टू भनेको हाम्रो यो पोजिटिभ र नेगेटिभ, जस्तो टूको पावर टू भनेको फोर भयो, फोर माइनस फोर जेरो भयो, यहाँ यो नि एउटै भइहाल्यो, भनेपछि जेरो भइहाल्यो, जेरो is equals to zero भइहाल्यो, प्रुफ भइहाल्यो। अब माइनस टू राख्नु पऱ्यो भने चाहिँ एक्सको ठाउँमा माइनस टू, टूको टू नै भइहाल्यो, अनि माइनस टूको माइनस टू, यो माइनस माइनस के हुने भयो, प्लस हुने भयो। भनेपछि माइनस टू र यो माइनस टू, यो प्लस यो माइनस काट्यो, यो माइनस अनि यो प्लस एउटै पावर एउटै हुँदाखेरि हाम्रो के भयो भन्दाखेरि काट्यो भनेपछि यो नि जेरो आइहाल्यो। भनेपछि दुइटै भ्यालु माइनस टू पनि सेटिस्फाइड हुँदो रहेछ, प्लस टू पनि सेटिस्फाइड हुँदो रहेछ। अब यी नम्बरमा चाहिँ हाम्रो prove that the x obtain भन्छ, एक्स हाम्रो योलाई सल्भ गर्दैछौँ हामी। एक्सको power x plus 108 x to the power x is equals to 31 छ। एक्सको पावर एक्सलाई ए मान्यौँ, a plus 108 by a भयो is equals to 31 भयो। अब कम एलसिएम लियौँ हामीले, a square plus 108 by a आयो is equals 31। यो ए उता गएर मल्टिप्लाई भयो, यो मल्टिप्लाई यता आउँदाखेरि माइनस, यो प्लस यता आउँदाखेरि माइनस भयो। थ्री टर्म्सलाई फोर टर्म्स बनायौँ, 27 र फोर आयो, 27 पोजिटिभ भयो। अनि ए भनेको एक्सको पावर एक्स हो, अनि हाम्रो थ्रीको पावर थ्री भयो भने चाहिँ हामी सेम नम्बर आएको छ नि त, एक्सको पनि एक्स थ्रीको पनि थ्री, भनेपछि हाम्रो पावर के हुने भने एक्स is equals to three हुने भयो। अनि यो माइनस फोर जाँदाखेरि पोजिटिभ हुने भयो, एक्सको पावर एक्स is equals to टूको power two छ हाम्रो, यो काटिन त काटिएन होइन, सेम छ नि त, यो बेस पनि सेम पावर पनि सेम, यो बेस पनि सेम पावर पनि सेम भने चाहिँ हाम्रो के हुने भने एक्सको भ्यालु चाहिँ टू हुने भयो भने चाहिँ एक्सको भ्यालु चाहिँ थ्री र टू भयो। अब थ्री र टू लगाएर सेटिस्फाइड गर्नु पऱ्यो भने चाहिँ थ्री राख्दा थ्री माइनस टू वान भयो, अनि यो थ्री माइनस यहाँ पनि थ्री राख्ने, थ्री माइनस थ्री जेरो भयो, थ्रीको पावर वान भने थ्री प्लस वान थ्रीको पावर जेरो वान भने फोर, भनेपछि फोरको फोर भनेपछि ट्रु भइहाल्यो। एक्सको भ्यालु अब हामीले टू राख्ने भयो भने चाहिँ एक्स माइनस टू भनेपछि टू माइनस टू अनि three minus two is equals to four भनेपछि थ्रीको पावर जेरो भने वान, थ्रीको पावर वान भनेको हाम्रो थ्री भइहाल्यो, वान प्लस थ्री भनेको फोर, फोर भनेको हाम्रो ट्रु आउने भइहाल्यो यसमा चाहिँ। त्यसै गरी एफमा हाम्रो प्रुभ that x भनेको चाहिँ थ्रीको पावर एक्स माइनस थ्री, फोरको पावर ए थ्रीको power four minus x is equals to four also satisfy the equation this भनेको चाहिँ थ्रीको पावर एक्स थ्रीको पावर माइनस थ्री भनेपछि थ्रीको पावर फोर इन्टु थ्रीको power minus x is equals to four भयो। यो माइनस तल गयो, यो माइनस पनि तल गयो, भनेपछि थ्रीको पावर एक्सलाई ए मान्यौँ, ए बाई 27, थ्रीको पावर फोर भने 81, 81 by a भनेपछि 27 ए एलसिएम आयो। 27 ए एलसिएम आएपछि एले एलाई मल्टिप्लाई ए स्क्वायर, 81ले 27लाई 2187 भइहाल्यो। 27ले फोरलाई मल्टिप्लाई गर्दा 108 आयो, ए एलाई उता लाँदा माइनस भयो। अब माइनसलाई हामीले थ्री टर्म्सलाई फोर टर्म्स ब्रेकडाउन गऱ्यौँ, ए माइनस 81 र ए माइनस 27 यो पोजिटिभ भयो। थ्रीको पावर एक्स थ्रीको पावर फोर भनेपछि थ्री थ्री काट्यो, x is equals to four, 27 छ, थ्रीको पावर एक्स थ्रीको पावर क्युब थ्री थ्री काट्यो, एक्स is equals to three भयो यसमा। त्यसै अब चेक गर्दाखेरि फोर र थ्री राख्यौँ, फोर राख्दाखेरि हाम्रो ट्रु आयो र थ्री राख्दाखेरि पनि ट्रु आयो, हामीले चेक गरेको देख्न सक्छौँ है त। त्यसै गरी जीमा हामीसँग prove that the value of the y obtain this भनेको छ four into y three y into थ्रीको power one अनि माइनस 27 नाइन भनेको थ्रीको स्क्वायर भयो, वाइको वाइ भइहाल्यो।
भनेपछि थ्री वाइलाई हामीले ए मान्यौँ, four into a into three minus 27 अनि ए स्क्वायर भइहाल्यो। भनेपछि two l minus 27 a square। अब स्क्वायर भयो, यो जाँदाखेरि माइनस, यो माइनस जाँदाखेरि प्लस हुन्छ। A square minus two l plus 27 equals to zero, minus भयो, माइनस भइहाल्यो। थ्री टाइम्स नाइन आयो, उता जाँदाखेरि पोजिटिभ भयो, थ्री वाई थ्री स्क्वायर भनेपछि थ्री थ्री काट्यो, y equals to two, minus three उता जाँदाखेरि पोजिटिभ भयो, थ्री थ्री काट्यो, y equals to one। Two र वान आयो, टू राख्दाखेरि हाम्रो ट्रु आउने भयो, यसमा टू राख्दाखेरि, अनि वान राख्दाखेरि चाहिँ हाम्रो ट्रु नै आउने भयो भने चाहिँ टू र वान राख्दाखेरि ट्रु नै आयो हाम्रो यसमा चाहिँ। त्यसै गरी सेभेन हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.